हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल जुन अब यो अन्तिम महिना चैत महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। त आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको एउटा स्थिर राशि, पृथ्वी तत्व राशि, अत्यन्तै दृढ सङ्कल्पित राशि वृष राशि। त मेरा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, भिडियो अत्यन्तै महत्त्वपूर्ण छ किनकि हजुरको यो पुरा महिनाको लेखाजोखामा बताउने छु। 2081 को यो अन्तिम महिना हो, यो वर्षको फलादेश हो यो। किनभने तपाईँको लागि लग्न स्थानमा नै यहाँ मैले नौवटै ग्रहको क्यालकुलेसन गरिसकेको छु। लग्न स्थानमा बृहस्पति देवता, धन स्थानमा तपाईँको मङ्गल देवता भने पहिलो तपाईँको यात्रा पञ्चम स्थानबाट चन्द्रमाले गर्नेछन्। यहाँ चन्द्रमाको तपाईँको 2.25 दिनमै हुन्छ। तपाईँलाई साप्ताहिक तरिकाले तपाईँलाई मैले बताउने छु। चन्द्रमाको गोचरमा अलिकति सर्टकट गर्नेछु। र साथसाथमा शनि देवता तपाईँका दशम स्थानमा आफ्नै घरमा एउटा शश नामक पञ्च महापुरुष राजयोग बनाएर बसेका छन्। वृष लग्नमा शनि अत्यन्तै यो कारक पनि बन्नेछन् भने एकादश स्थानमा सूर्य बुध शुक्र राहु एउटा चतुर्ग्रही नामक राजयोग, बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग, शुक्र सूर्य बुध बुधादित्य नामक राजयोग, अत्यन्तै किसिमका उत्तम उत्तम कोटिका राजयोग पनि बनेका छन् भने साथसाथमा सूर्य राहु ग्रहण योग, बुध शुक्र व्यभिचार योग, शुक्र राहु व्यभिचार योग, बुध शुक्र जडत्व योग, यस्तो किसिमको यहाँ राम्रा नराम्रा मिश्रित धेरै फलहरू छन्। बाँकी विस्तारमा म तपाईँलाई बताउने नै छु। पुरा भिडियो सुन्नभन्दा पहिले हजुरले के भन्न चाहेँ भन्दा एउटा रिक्वेस्ट, एउटा अनुरोध के भनौँ, यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानल तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। सुनिसकेपछि यदि भिडियो मन पर्यो, तपाईँलाई केही कुरा पुगे जस्तो लाग्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा तपाईँको लग्न स्थानको तपाईँको शिर हो, शिर व्यक्तित्व, एउटा व्यक्तित्व विकासमा तपाईँलाई निखार आउनेछ यो महिनामा, किनकि बृहस्पति देवता तपाईँको लागि अष्टम स्थानको स्वामी बनेर र साथसाथमा एकादशका स्वामी बनेर जाँदै गर्दा लाभेश यहाँ आउनु, अष्टमेश यहाँ आउनु, हुन त अष्टमेश शत्रुको घरमा गएर बस्नु कहीँ न कहीँ तपाईँलाई स्वास्थ्यमा हल्का फुल्का केही विघ्न बाधा अडचनहरू आउन सक्छन्, स्वास्थ्यको अलिकति ख्याल राख्नुहोला। बाँकी आकस्मिक धनलाभको योगहरू बनेका छन्। कमाइको स्रोत तपाईँको यो महिना अत्यन्तै बढेर जानेछ, किनकि लाभेश लग्नमा आएका छन्। तपाईँको कुनै न कुनै युक्ति, विद्या, बुद्धि, शील, स्वभाव, एउटा इमान्दारीपनको कारणले गर्दा या सज्जनताको कारणले गर्दाखेरि पनि कहीँ न कहीँ ठुला बडा व्यक्तिहरूसँग तपाईँको सम्मान यहाँ रहन सक्छ। धेरैजनासँग तपाईँको तालमेल हुन सक्छ। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू, पिता, विशेष गरेर कुनै आध्यात्मिक यस्ता युट्युबको माध्यमबाट, टेक्निकल क्षेत्रको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट या कहीँ न कहीँ यस्ता नयाँ कुनै यस्ता पुरातत्व विभागबाट, पुराना प्राचीन चिजहरूबाट, धर्म, संस्कृति, समाजसेवा या राजनीति कुनै पनि माध्यमबाट तपाईँले एउटा इज्जतिलो तरिकाले राम्रो धनको आगमन हुनेछ तपाईँलाई र आत्मा एउटा गौरव हुनेछ, बुद्धिमा विकास हुनेछ, विवेकमा जागृत हुनेछ। जस्तो प्रकारको मान्छे सामने आउँछ त्यसलाई त्यस्तै किसिमको व्यवहार गर्ने तपाईँभित्रको क्षमता, एउटा अन्तर्निहित व्यक्तित्व तपाईँको निर्माण हुनेछ भने त्यस्तै गरेर दशम स्थानमा शनिदेव, त्यो पनि कर्म क्षेत्रमा कर्मको मालिक आफ्नै घरमा भाग्य धर्म कर्माधिपति योग बनाएर शनिदेव एक्लै राज्य कारक हुन्छन्। वृष लग्न, वृष राशि, यो राशि लग्न हो। कतिपयले मलाई सोध्नुहुन्छ कि यो वृष लग्न भनेर हरेक जसको राशिको हामीले राशिफल बनाउँदैछौँ उहाँहरूको लग्न जहिले पनि वृष राशिको वृष लग्न नै हुन्छ। यो राशि लग्न हो तपाईँको, यो जन्मकुण्डली होइन, यो महिनाको मात्र तपाईँको भविष्य हो यो एक हिसाबले। त्यसै तर यो महिनालाई पनि विशेष गरेर भन्नुपर्दा दशम स्थानको मालिक दशममा हुनु एउटा तपाईँलाई पिताको सुख सहयोग सपोर्ट मिल्नेछ। यदि पिता माता जीवित हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद कृपा प्राप्त गरिरहनुहोला, उहाँहरूको सेवा गर्नुहोला, उहाँहरूको मन नदुखाउनुहोला। बाँकी उहाँको तपाईँले बहुत राम्रो सहयोग सपोर्ट पाउनुहुनेछ। साथमा धर्मले पनि भाग्यले पनि साथ दिनेछ। धार्मिक तीर्थव्रत यात्राहरू हुन सक्छन्, कुनै विदेश यात्रा, वैदेशिक यात्रा, ठुलो लामो यात्रा गर्न सक्नुहुन्छ।
सालाहरूबाट, सालीहरूबाट, भाइ बन्धु बान्धवहरूबाट तपाईँले सहयोग सपोर्ट यहाँ पाउनुहुनेछ भने कर्म तपाईँले कर्ममा विशेष सफलता त पनि शनि एउटा स्वयं सेवक हो, ग्रहको भृत्य भनिएको छ। राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, समाज सेवामा या कुनै पनि जागिर पेसामा तपाईँले विशेष नाफा अथवा प्रमोसनको तपाईँलाई अवस्था हुनसक्छ। सेलरी तपाईँको यहाँ बढ्न सक्छ। साथसाथमा उच्च कोटिको पद प्रतिष्ठा तपाईँले पाउनुहुनेछ। कुनै लोकसेवाको लागि तपाईँले यदि परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो भने अवश्य पनि तपाईँलाई लोकसेवामा नाम यहाँ निस्कन सक्छ सम्भावना। यदि विदेश यात्राको लागि तपाईँले वैदेशिक यात्रा चाल्नु भएको छ, कुनै विदेशी पढाइ पढ्नु भएको छ भने अवश्य पनि तपाईँलाई साइन्स विद्या, तपाईँलाई टेक्निकल विद्या, कुनै पनि शनि सम्बन्धी क्षेत्रमा गाडी, वाहन, डिजेल, पेट्रोल, कृषि, इन्जिनियरिङ या डिप्लोमा, कुनै पनि टेक्निकल या मेहनती खालका यस्ता चिजहरूमा तपाईँलाई शनिले विशेष यहाँ सफलता, होटल रेस्टुरेन्टहरूमा, गाडी पेट्रोलमा यस्तामा तपाईँलाई विशेष सफलता दिलाउनेवाला छन्। र साथसाथमा त्यस्तै गरेर एकादश स्थानमा बसेका सूर्य, शुक्र, बुध, राहुको एउटा चतुर्ग्रही नामक राजयोग शुक्रदेव यहाँ उच्च पनि भएर बसेका छन्। हुन त यो उच्च तपाईँको पहिलो हप्तालाई मात्र हो, किनकि मङ्गलदेव तपाईँको 25 गतेबाट अन्तिम हप्तामा तपाईँलाई नीच राशिमा, कर्क राशिमा तपाईँको तृतीय भावमा आउनेछन् भने त्यो पनि मैले बताउनेछु। तर यति बेला तपाईँलाई शुक्र ग्रह तपाईँको चैतको 9 गतेबाट कुम्भ राशिमा बक्री भएर तपाईँको दशममा आउनेछन्। एकादश स्थानबाट यहाँ उच्च राशि छोडेर, हुन त यहाँ यता पनि उच्च नै छन्, तपाईँलाई त दुईपट्टिबाट मालामाल छ। तपाईँलाई लाभ स्थानमा उच्च हुने भयो, यहाँ पनि कमाइ राम्रो दिने भयो। लग्नको मालिक एकादशमा आउँदा पहिलो हप्ता अथवा तपाईँको 8 9 गतेसम्मलाई तपाईँलाई अत्यन्तै राम्रो हुनेवाला छ। महिला समुदायबाट, कुनै ब्युटी पार्लर क्षेत्रबाट, श्रीमान श्रीमतीको तर्फबाट, ससुराली पक्षबाट, विशेष गरेर शुक्र पत्नीको कारक, ब्युटी पार्लर, सुन्दरताका वस्तुहरू, कुनै गाडी सोरुमहरू, लग्जरी जीवन खालको तपाईँको कुनै कला सङ्गीत क्षेत्रबाट तपाईँलाई विशेष लाभ यहाँ बुध शुक्रको युति यहाँ हुन सरी विशेष लाभ तपाईँलाई यहाँ शुक्रको हुनेछ भने त्यस पछाडिबाट पनि 9, 10, 9 गते पछाडिबाट पनि तपाईँको शुक्रदेव दशम स्थानमा आए तापनि शनिको मित्र, परम पावन मित्रको घरमा हुनेछन्। शनि र शुक्र यहाँ दुइटैको अत्यन्तै लालजोडी जम्नेछ, अत्यन्तै रसायन मिल्नेछ भने लग्नेश को साथमा, लग्नेश जुन दशमेश कर्मेशको साथमा हुनु कर्म क्षेत्रमा तपाईँलाई झन् चार चाँद लगाइदिनेछन्। आफ्नो कर्ममा अत्यन्तै प्रेरणाको स्रोत तपाईँमा बनिनुहुनेछ। दुनियाँले तपाईँलाई एउटा प्रेरणाको स्रोतमा लिनेछ। तपाईँले गरेका कुनै पनि काम कार्यको प्रशंसा गरिनेछ। चारैतिर तपाईँको जय जयकार हुनेछ, हाई हाई हुनेछ। तपाईँलाई जतैले तपाईँलाई मन पराइरहनेछन्। हर कोही मान्छे तपाईँको पछाडि लाग्न चाहन्छ, तपाईँको साथमा रहन चाहन्छ, किनकि यस्तो व्यक्तित्व तपाईँमा आउन सक्छ। साथसाथमा विशेष गरेर भन्नुपर्दा एउटा लोकप्रियता, ख्याति प्राप्त तपाईँले गर्नुहुनेछ। कुनै पुरस्कार या पद, मान सम्मान, कुनै पदवी पनि तपाईँले यहाँ पाउन सक्ने सम्भावना रहन्छ यहाँ, किनकि शनि र शुक्रको यहाँ अत्यन्तै राम्रो जमको योग बनेको छ भने साथसाथमा कतै न कतै तपाईँलाई कहिले कुनै न कुनै माध्यमबाट बुध भनेको तपाईँको 23, 24, 25 गते तपाईँको बुध बक्री हुनेछन् र कुम्भैमा आउनेछन्। यहाँ बुध पनि यहाँ आउनेछन् गर्दा त्रिग्रही नामक यहाँ राजयोग हुनेछ। बुध बक्री भए तापनि त्यति धेरै असर तपाईँलाई पर्दैन, किनकि मात्र जम्मा 3 दिनको कुरा हो। यहाँ 3 दिनभित्रमा तपाईँलाई यहाँ धेरै कुराहरू हुन सक्छन्। यता बक्री भए तापनि यतापट्टि अर्को योग यहाँ बन्नेछ, बहुत राम्रो योग तपाईँलाई यहाँ बन्नेछ। कुलदीपक नामक राजयोगको निर्माण हुनेछ भने हो। अलिकति तपाईँलाई यहाँ के छ भन्दा विशेष तपाईँले यो महिनामा जुन 22, 23, 24 छोडेर अन्य दिनहरूमा अथवा विशेष गरेर पहिलो सुरुमा यहाँ शुक्र र राहुको यहाँ व्यभिचार योग पनि बनिरहेको छ भने व्यभिचार योगले गर्दा कहिलेकाहीँ महिला समुदायहरूबाट या कुनै पनि प्रेममा तपाईँलाई असफलता, दुःख, कष्ट, धोका, पीडा यहाँबाट आउन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। र बुध राहुको एउटा जडत्व योग भनेको तपाईँको दिमागमा अलिकति सबै कुरा जान्न जान्ने पनि बुद्धै पनि कहिलेकाहीँ कुनै कुरामा एउटा कन्फ्युजनता या भ्रम पैदा हुन सक्छ। राहु एउटा भ्रमको कारक ग्रह हो। बुद्धिहीनता कारक, लोभ, लालच, उतावलापन, उन्माद, एउटा तमोगुणको प्रभाव राहुमा भएको कारणले गर्दा र हर चिजमा विच्छेदात्मक हुने हुँदाखेरि पितासँग, पत्नीसँग, दाजुभाइ, बन्धु मानिसभित्र, मामा माउली अथवा आफन्तहरूसँग तपाईँलाई राहुले यहाँ बिछोड गराउन खोज्दैछ। यो कुरामा विशेष सावधान गर्नुहोला। आफन्तीहरूबाट अलिकति सावधान रहनुहोला, किन भन्दा वाणी स्थानमा पनि तपाईँको मङ्गल विराजमान भएका छन् र बाह्रौँको स्वामी र सप्तमको स्वामी लग्नेशको खासै मित्र नभएको कारणले गर्दा वृष राशि हुनेहरूको लागि अथवा कसैको पनि जन्मकुण्डलीमा वृष लग्न छ या अथवा वृष तपाईँको राशि छ भने पनि यहाँ तपाईँलाई मङ्गलदेवको त्यति राम्रो गोचर यहाँ पाउनु हुँदैन, किनकि यो कारक छैन मङ्गल यहाँ मारक स्थानको स्वामी बनेर यहाँ जाँदै गएर मारक स्थानमा जाँदाखेरि प्रबल मारक बनेको छ भने कहीँ न कहीँ मङ्गल एउटा दुर्घटना चोटपटकको कारक बनेर आयु अष्टम आयु स्थानमा मङ्गलको दृष्टि पनि परिरहेको छ। पहिलो कुरा त यहाँ बसेर तपाईँलाई वाणीमा समस्या ल्याउन सक्छ, नालनाता कुटुम्ब, आफन्त, घर परिवार, दाजुभाइ बन्धुबान्धवमा फाटो ल्याउन सक्छ या कसैबाट विश्वासघात, धोकाधडी हुन सक्छन्। आर्थिक तपाईँलाई नोक्सान बनाउन सक्छ। धन स्थान हो, वाणी ब्याङ्क ब्यालेन्स स्थानमा आएको ब्याङ्क ब्यालेन्स रित्तिन सक्छ, खाली हुन सक्छ या कहीँ आकस्मिक यस्ता अनावश्यक या आवश्यक कुनै पनि माध्यमबाट अत्यन्तै अचानक तपाईँलाई कुनै खर्चको अवस्था हुनसक्छ, कसैलाई पैसा दिनुपर्ने अवस्था हुनसक्छ या कहीँ न कहीँबाट यस्तो माध्यम बन्छ कि तपाईँको पैसा अचानक खर्च हुनसक्छ। र साथसाथमा राम्रै मिठै कसैलाई सुमधुर सम्बन्ध बनाए बोले भन्दा भन्दै पनि कसैको भलो चिताएर तपाईँले कसैलाई अर्थ उपदेश दिँदै हुनुहुन्छ भने पनि तपाईँलाई गलत साबित गरिनेछ, गलत तपाईँ ठहरिनु हुनेछ, वाद विवादमा भने पिजाइरहनु हुनेछ। तर पनि अलिकति यस कृतिमा तपाईँको भित्रभित्र पछाडि पछाडि कुरा काट्नेहरू धेरै यहाँ निस्कन सक्छन्। यो कुरामा विशेष विचार गरेर बुद्धि पुर्याएर बोल्नुभन्दा पहिला धेरै सोचेर बोल्नुहोला। र साथसाथमा वाणीकै कारणले गर्दा कतिपय तपाईँका कामहरू यहाँ राम्रो तरिकाले बोल्नुभयो भने कतिपय नसोचेका कामहरू तपाईँको वाणी वाक्चातुर्यताले बन्न सक्छन् भने यही वाक्चातुर्यतामा तपाईँ अलिकति असावधानी रहनुभयो, उतावलापन देखाउनु भयो या कुनै रोषपूर्ण वाणी बोल्नुभयो अथवा कसैसँग सुमधुर सम्बन्ध बोल्नु भएन भने बन्नेवाला काम पनि तपाईँको यही बोलीकै कारणले गर्दा तपाईँको बिग्रन सक्छन्। त्यही भएर यो कुरामा विशेष ध्यान पुर्याउनु होला। र मङ्गलदेवको आराधना स्तुति, भगवान् श्री गणेशको स्तुति आराधना हरेक मङ्गलबार तपाईँले हनुमान चालिसा पनि पाठ गर्नुहोला। र गणेशजीलाई 21वटा दुबाका ताजा दुबोहरू लिएर आएर तपाईँले धोएर दुबो चढाउनु होला। ओम गम गणपतये नमः भनेर गणेशजीको जुन पावन मन्त्र छ, भक्तका विघ्न हर्ता दुष्टलाई विघ्नकर्ता, यस्ता सफलताका र बुद्धिका देवता भगवान् श्री गणेश मङ्गलदेवको आराध्य हुनुहुन्छ। गणेशजीको आराधना गर्नुभयो भने तपाईँको ब्याङ्क ब्यालेन्समा पनि वृद्धि हुनेछ। नालनाता कुटुम्ब आफन्तबाट जो पनि गैरभाव मनमुटाव थिए ती सबै समाधान भएर जानेछन्। साथसाथमा मङ्गलदेवको जुन चतुर्थ दृष्टि तपाईँको 1 2 3 4 पञ्चम स्थानमा तपाईँलाई मङ्गलको दृष्टि छ, साथमा चन्द्रमा र केतुको यहाँ अलिकति ग्रहण योग पनि बनाएर बसेका छन्। यता सूर्यलाई ग्रहण बनाएका छन् राहुले भने यता चन्द्रमालाई केतुले ग्रहण बनाइरहेका छन्। मनमा अलिकति अशान्ति हुनसक्छ, मन तपाईँको दुविधात्मक खालको परिस्थिति तपाईँ गुजार्न सक्नुहुनेछ भने मङ्गलको अलिकति पेटमा समस्या, सन्तान सम्बन्धी चिन्ता, विद्यामा अलिकति अरुचि या कहीँ न कहीँ शिक्षा सम्बन्धी तपाईँले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। हुन त यताबाट तपाईँलाई धेरै सपोर्ट यहाँ मिलेको छ विद्याको लागि, बृहस्पतिको पुण्य दृष्टि आएको छ, त्यस कारणले गर्दा परिणाममा त तपाईँले विद्यामा त्यति हार्नु खानु पर्दैन, सफलता शैक्षिक सफलता तपाईँलाई मिल्ने नै छ। तर सन्तान र स्वास्थ्यको पेटको समस्याको लागि भने विशेष ध्यान पुर्याउनु होला। बाँकी मङ्गलको अष्टम दृष्टि आयु स्थानमा पर्दैछ। यहाँबाट सामान्य तपाईँलाई पशु हिंसक जनावर जन्तुहरूको तपाईँलाई चिन्ता रहन सक्छ, कुनै दुराचारीहरूबाट तपाईँलाई षड्यन्त्रमा पर्न सक्नुहुन्छ या गलत चोर जस्ता व्यक्तिहरू तपाईँको सामान लुट्न सक्छन्, हराउन सक्छ तपाईँको सामान, या टुट्न फुट्न सक्छ, या कुनै न कुनै प्रकारको आकस्मिक नोक्सान या यात्रामा कष्ट, तपाईँलाई दुर्घटनाका सामान्य चोटपटकका योगहरू पनि बनिरहेको हुँदाखेरि यो कुरामा विशेष ध्यान पुर्याउनु होला। ओम त्र्यम्बकम वाला जुन महामृत्युञ्जय मन्त्र छ त्यो पनि तपाईँले सक्नुहुन्छ, भ्याउनुहुन्छ भने दिनको एक माला अथवा एक दुई पटक 11 पटक जति भ्याउनुहुन्छ, 5 मिनट 10 मिनट तपाईँले त्यो त्र्यम्बकमवाला मन्त्र तपाईँले जप्नुहोला, जुन महामृत्युञ्जय मन्त्र भनिन्छ त्यो मन्त्र जप्नुहोला। साथसाथमा अष्टम दृष्टि भने बृहस्पति मङ्गल देवताको अष्टम दृष्टिमा तपाईँलाई यहाँ दशम राशिमा मकर राशिमा भाग्य स्थानमा तपाईँलाई यो नवम स्थान हो लग्नदेखि यहाँ तपाईँलाई मङ्गलको उच्च दृष्टि परेको हुँदाखेरि पिताको सुख सहयोग सपोर्ट दाजुभाइ बन्धु बान्धव जति पनि धर्मसित सम्बन्धित व्यक्तित्वमा तपाईँलाई राम्रो हुनेछ। पैतृक सम्पत्तिमा तपाईँलाई लाभ मिल्नेछ, पैतृक स्थानबाट तपाईँलाई राम्रो प्रगति उन्नति यहाँ गर्न सक्नुहुनेछ। यो कुराभरि मङ्गलको एउटा राम्रो गोचर यहाँ तपाईँलाई परेको छ। अन्य विशेष गरेर भन्नुपर्दाखेरि चन्द्रमा को यो साप्ताहिक तरिकाले जानेछ तपाईँलाई, किनकि दैनिक जाँदाखेरि 2.25 दिन तपाईँको यहाँ पञ्चममा रहनेछन्। यो सानो सानो फलादेश गर्ने यो तपाईँको दैनिक राशिफलमा चन्द्रमालाई लिइन्छ। मासिकको हिसाब लिँदाखेरि तपाईँको जुन पहिलो हप्ता 1 गतेदेखि लिएर तपाईँको पहिलो हप्ता भनेको तपाईँको यहाँसम्म आउँछ तपाईँको भने यो पहिलो हप्ता तपाईँको त्यति धेरै राम्रो हुँदैन। यहाँ धेरै यात्रा, दुःख, कष्ट, चिन्ता, झमेलाहरू तपाईँलाई आइलाग्नेछन् भने दोस्रो हप्तामा तपाईँको त्यति धेरै विशिष्ट हुँदैन। बाँकी तपाईँले 12 गते तपाईँले कटेपछि, 12 गते तपाईँको कटेपछि बल्ल मात्र तपाईँलाई यहाँबाट जुन मध्य हप्ता भनौँ एक हिसाबले दोस्रो हप्ताको अन्तिम अन्तिमतिर गएर तपाईँलाई बहुत राम्रो हुन्छ यहाँबाट, किनकि दशम र एकादशमा चन्द्रमा हुनेछ। एक प्रकारले भन्नुपर्दा भाग्यदेखि यो रोलमा तपाईँलाई बहुत राम्रो यहाँ हुनेछ भने त्यस्तै गरेर अन्तिम हप्ता भनेको तपाईँको लागि राम्रो छ। भनेको पूर्वार्धभन्दा जुन 15 दिन अगाडिको भन्दा 15 दिन पछाडिको समयलाई चन्द्रमाको गोचरको हिसाब किताबले तपाईँलाई बहुत राम्रो हुनेछ यहाँ। तर चन्द्रमा यहाँ आउँदै गर्दाखेरिलाई भने तपाईँको अलिकति 15 दिन पछाडि भने केही न केही तपाईँलाई 15-16 गतेतिर चन्द्रमा यहाँ ग्रहण योग हुन्छ। सूर्य चन्द्र दुइटै ग्रहण योग पर्ने हुँदाखेरि यहाँको तपाईँलाई आत्मामा मनमा केही दुविधा, चिन्ता, भावनात्मक कुराहरू तपाईँलाई आशा निराशाका भावनाहरू आउन सक्ने। यसको लागि तपाईँले विशेष भगवान् श्री सूर्यदेवलाई जल चढाइदिनु होला।
ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवको आराधना स्तुति पनि तपाईँले गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने पनि तपाईँलाई विशेष तपाईँलाई लाभ हुनेछ भने समग्रमा भन्नुपर्दाखेरि अत्यन्तै राम्रो खालको तपाईँको योग छ यो वर्षका यो वर्षको अन्तिम महिना जुन चैत महिना, चैत महिनाको गोचरको कुरा गर्दैछु। विशेष गरेर बृहस्पतिको तपाईँलाई पञ्चम दृष्टि, सप्तम दृष्टि र भाग्यमा दृष्टि हुँदै गर्दा बृहस्पतिले पञ्चममा तपाईँलाई पुत्र लाभ, पुत्र सन्तानको योग पनि यहाँ बनाइरहेका छन् भने कहीँ न कहीँ शिक्षा क्षेत्रमा या कुनै लटरीहरूमा या कुनै न कुनै सेयर मार्केटमा तपाईँलाई यहाँबाट कुनै न कुनै आंशिक तपाईँलाई धनलाभ यहाँ बृहस्पतिले अवश्य पनि गराउने नै छन्। साथसाथमा किनकि अष्टमेशको दृष्टि यहाँ पर्दैछ, अष्टमबाट पनि तपाईँले कुनै पनि युट्युबबाट, फेसबुकबाट या इन्स्टाग्रामबाट या कुनै पनि अनलाइन वेबसाइटहरूबाट या मार्केटिङ, सोसल मार्केटिङ या कुनै पनि यस्ता इम्पोर्ट एक्सपोर्टहरू कामबाट या कुनै गुप्त मार्गबाट, इन्सुरेन्सबाट या कुनै पनि माध्यमबाट तपाईँले कुनै न कुनै एउटा पुरातत्व विभागबाट, गुप्तचरबाट आकस्मिक धनलाभ तपाईँले यहाँ गर्नुहुनेछ। साथसाथमा ससुराली पक्षबाट पनि तपाईँलाई लाभ मिल्नेछ, किनकि बृहस्पतिको सिधा दृष्टि सप्तम भावमा परेको छ। पहिलो कुरा तपाईँलाई प्रेममा सफलता मिल्नेछ। यो महिनामा प्रेमका अवसरहरू आउन सक्छन् या नयाँ कोही बाचा प्रतिबद्धताहरू पनि तपाईँका केही परिमार्जित हुन सक्छन् र साथसाथमा कुनै एउटा विशेष निर्णयात्मक सल्लाह सुझावहरू तपाईँको एउटा मिटिङ बस्न सक्छ। प्रेममा तपाईँको एउटा दुईटाको सम्झौता राम्रो यहाँ बन्न सक्छ। कतैबाट तपाईँलाई नयाँ प्रेम प्रस्ताव आउन पनि सक्छ, तपाईँले कसैले प्रेम प्रस्ताव राख्न पनि सक्नुहुन्छ या पुरानो चलिरहेको प्रेम छ भने पनि त्यसमा अझ सुमधुर सम्बन्ध बनेर जानेछ, गाढा बनेर जानेछ भने विवाहित जोडी हुनुहुन्छ भने विवाहित जोडीको लागि भने यहाँ विशेष लाभ मिल्नेछ, किनकि ससुराली पक्ष हो यो, दाम्पत्य वैवाहिक जीवन, यौनजन्य सुखहरू, भोगविलासका कुराहरू तपाईँको यहीँबाट हेर्ने हो। साथसाथमा बृहस्पतिको मित्र दृष्टि परिरहेको छ भने अत्यन्तै तपाईँलाई यहाँबाट पार्टनर क्षेत्रमा पनि यहाँबाट विदेश यात्रा, साना साना लघु उद्योगहरू, घरेलु व्यापारहरू यस्ता चिजहरूबाट पनि तपाईँले राम्रो मनज्ञ आम्दानी यहाँबाट गर्न सक्नुहुनेछ भने बृहस्पतिको दृष्टि भाग्यमा पर्दै गर्दा धर्म, कर्म, भाग्य, साला सालीहरूको तर्फबाट, धार्मिक व्यक्तित्वहरूबाट, समाजमा गनिएका मानिएका यस्ता वरिष्ठ व्यक्तिहरूको तपाईँले सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ। बाँकी तुम भला त्यो जग भला भन्ने सूत्र छँदैछ। हामी राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्छौँ र नित्य हामीले सकारात्मक तरिकाले अगाडि बढिरहन्छौँ। कसैको लागि हामी कुपलो चिताउँदैनौँ। आफ्नो कला क्षमतामा वृद्धि गरेर तपाईँले जुन कुरामा तपाईँलाई क्षमता छ, जुन कुरा तपाईँले जान्नुभएको छ, बुझ्नुभएको छ अथवा भित्रैदेखि तपाईँलाई जुन काममा रुचि छ त्यस्तो काममा हात हाल्नुहोला। जीवनमा तपाईँ कहिले पनि पछाडि पर्नुहुने छैन। केही समय सुरुवातमा तपाईँलाई सङ्घर्ष कष्ट परे तापनि भविष्य तपाईँको त्यसैमा हुन्छ, किनकि भगवान्ले श्रीकृष्ण भगवान्ले पनि भगवान् गीतामा भन्नुभएको छ, जुन काम गर्दा तपाईँको मनमा क्लेश पैदा हुन्छ, दुःख कष्ट पीडाको अनुभूति हुन्छ अथवा जो अरुचि गर्छ त्यस्तो कामलाई त्यागिदिनु भन्नुभएको छ। त्यस कारणले तपाईँको जुन भित्रैदेखिको एउटा लक्ष्य, हुनर, तपाईँले क्षमताभित्रबाट जे पाउनुभएको छ, जेमा तपाईँको एउटा लगनशीलता छ, त्यसैमा तपाईँले काम गर्नुभयो भने जस्तै कष्ट दुःख आइपरे तापनि तपाईँले जति ठक्कर खाए पनि तपाईँ हार खानुहुने छैन र भित्रबाट दिएको कुरा आत्माको पुकार सुनेर अगाडि बढ्नुहुन्छ भने कहिल्यै तपाईँ पछाडि पर्नु हुने छैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्ने, देख्न, सुन्न निरन्तर पाइरहनु भएको छ र आइन्दा दिनहरूमा पनि पाइ नै रहनुहुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा अहिलेसम्म धैर्यपूर्वक तपाईँले यो भिडियो पुरा हेरिसक्नु भएको छ भने तल स्क्रिनमा नम्बर देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलको नम्बर छ, वाट्सएप नम्बर। विशेष गरेर अहिलेको युगमा वाट्सएपबाट नै तपाईँ जोडिने प्रयास गर्नुहोला, किनकि वाट्सएप भनेको तपाईँ हामी जहाँ भए तापनि जोडिन सक्छौँ। नेपालमा म छैन, त्यही भएर डाइरेक्ट फोन गर्दा फोन लाग्दैन। वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। अत्यन्तै सजिलो छ, एकचोटि भने सम्झिन्छ, नत्र यहाँ लेखितमा पनि छ। यति बेला म इन्डियामा छु, यदि अन्त कहीँ पनि हुनुहुन्छ भने वाट्सएपमा आउनुहोला। वाट्सएपमा जहाँको लागि पनि अलराउन्डर खालको नम्बर हो यो भने यदि तपाईँ इन्डियामा हुनुहुन्छ, कहीँ पनि अल इन्डियामा हुनुहुन्छ भने अथवा विशेष गरेर दिल्लीमा हुनुहुन्छ भने म दिल्लीमा छु। दिल्लीको नम्बर तपाईँले जुन 83 687 63 061 यो नम्बरमा फोन गर्नुभयो भने प्रत्यक्ष तपाईँले कुराकानी गर्न सक्नुहुनेछ, हामीलाई भेट्न पनि सक्नुहुनेछ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै आफ्नो परिचय सहित तपाईँ वाट्सएपमा आइदिनु होला। विशेष गरेर म आग्रह यही गर्न चाहेँ, किनकि वाट्सएपमा हाम्रो धेरै काम हुन्छ, सुख सेवा हुन्छ। तपाईँलाई अनलाइन दक्षिणा दिनको लागि पनि तपाईँलाई वाट्सएपमा आइसकेपछि हामीले भलाकुसारी त्यहीँ हुन पाउँछ। तपाईँलाई हामीले क्युआर कोड, वाट्सएप नम्बर अथवा ई सेवा के तपाईँलाई दिनुपर्ने छ, खाता नम्बर, हर प्रकारले तपाईँलाई हामीले त्यहीँ सुविधा दिनेछौँ। र साथसाथमा यदि कुनै पनि तन्त्र मन्त्र गर्नु परेमा तपाईँलाई जादु टुनामुना कसैले गरेको शङ्का छ, कुनै ग्रह दोष कुण्डलीमा जन्म कुण्डली चिना टिप्न देखाउनु पर्ने छ, ज्योतिषीय या वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्ने सिक्न पढ्न चाहनुहुन्छ भने पनि हजुरले निर्धक्क भएर आउनुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।